जेनजी आन्दोलनको बलमा गठन भएको नागरिक सरकारका तीन मन्त्रीले आज प्रधानमन्त्री सहितको उपस्थितिमा राष्ट्रपतिबाट शपथ लिएका छन्। अर्थमन्त्री रामेश्वर खनाल, ऊर्जामन्त्री कुलमान घिसिङ र गृहमन्त्री ओमप्रकाश अर्यालले शपथ लिएका हुन्। प्रधानमन्त्री कार्कीले अरू मन्त्रालय आफूसँगै राखेकी छन्। सेनाले सुरक्षा दिएको राष्ट्रपति कार्यालय समेत प्रदर्शनकारीले भदौ 24मा जलाएका थिए। आज तीन मन्त्रीहरूले शपथ लिँदै गर्दा पृष्ठभूमिमा भने डढेर कालो भएको भित्ता देखिएको थियो। त्यसले देश अहिले खरानीको थुप्रोमा उभिएको समेत इङ्गित गरेको छ। अब आज शपथ लिएका मध्ये अर्थमन्त्री रामेश्वर खनालले त्यही डढेका संरचना र खरानीको थुप्रोमाथि बाँकी रहेको अर्थतन्त्रलाई पुनः ट्र्याकमा ल्याउनु पर्नेछ। यस्तै यो सरकारले मुख्य काम निर्वाचनको तयारी गर्ने हो। तर तयारी गर्नका लागि आवश्यक निकायको संरचना ध्वस्त हुँदा अब निर्वाचनको तयारी गर्ने कि ती संरचना पुनः स्थापित गर्ने भन्ने चुनौती नागरिक सरकार सामु छ। यसबीच नवनियुक्त अर्थमन्त्री रामेश्वर खनालले पदभार ग्रहण अघि अर्थ मन्त्रालयमा मन्त्री खनाललाई कर्मचारीहरूले स्वागत गरेका थिए। पदभार ग्रहण गर्दै मन्त्री खनालले आफूलाई माननीय नभन्न आग्रह गरे। यस्तै पूर्व तयारी नभएका र टुक्रे आयोजना कार्यान्वयन नगर्ने पहिलो निर्णय गरेका छन्। पदभार ग्रहण गर्दै उनले भने, अबको प्राथमिकता युवाका माग पूरा गर्नु छ, निर्वाचन गर्नु छ, त्यसकारण खर्च कटौती गर्न यो निर्णय गरिएको हो। अर्थमन्त्रीका रूपमा उनको यो पहिलो सम्बोधनले विशेष अर्थ राख्छ यदि उनी त्यसमा दृढ रहेको खण्डमा। प्रधानमन्त्री कार्कीले खनाललाई युवाहरूको सिफारिसमा अर्थमन्त्री बनाएका हुन्। विक्रमसम्म 2013 असारमा पाल्पामा जन्मिएका खनाललाई देशको अर्थतन्त्र बुझेको व्यक्तिका रूपमा चिनिन्छ। उनले त्रिभुवन विश्वविद्यालयबाट एमबीए गरेका छन्। 31 वर्ष निजामती सेवाको अनुभव सँगालेका खनाल नेपाल सरकारका पूर्व अर्थ तथा राजस्व सचिव पनि हुन्। उनीसँग 16 वर्षको अध्यापन अनुभव समेत छ। आर्थिक वर्ष 2066-67मा नक्कली भ्याट बिल छानबिन प्रकरणमा कारवाही अघि बढाउन खोज्दा तत्कालीन अर्थमन्त्री भरत मोहन अधिकारीसँग उनको खटपट भएको थियो। सोसँगै उनले अर्थसचिवबाट राजीनामा दिएका थिए। खनाललाई निवर्तमान सरकारले उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोगको अध्यक्ष बनाएको थियो। सो आयोगले 2081 चैत्र 29मा प्रतिवेदन बुझाउँदै तत्कालीन सरकारलाई एक दर्जन कानून खारेज गर्न सुझाव दिएको थियो। उनी नेतृत्वको आयोगले आर्थिक सुधारका लागि शून्य लेभलबाटै संरचनागत सुधार गर्न सिफारिस गरेको थियो। उनी सन् 2006 देखि 2008 सम्म अर्थ मन्त्रालयमा राजस्व सचिव समेत भएका थिए। खनालले धेरै क्षेत्रमा अनुभव बटुलेका छन्। त्यसैगरी 2008 देखि 2011 सम्म राष्ट्र बैंकको सञ्चालक समिति सदस्य, 2006मा नेपाल विद्युत प्राधिकरणको सञ्चालक, 2000 देखि 2004 सम्म कृषि विकास बैंकको अध्यक्ष, नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्थाको कार्यकारी समिति सदस्य, 2002 देखि 2006 सम्म नेपाल दूरसञ्चार प्राधिकरणको बोर्ड सदस्य रहिसकेका छन्। यसबाहेक 2001 देखि 2002 सम्म राष्ट्रिय वाणिज्य बैंकको सञ्चालक, 2000 देखि 2003 सम्म नेपाल वायु सेवा निगमको सञ्चालक समेत भएका थिए। सन् 2003 देखि 2005 सम्म बजेट तथा कार्यक्रम महाशाखामा सहसचिव भएर काम गरेका उनले 2000 देखि 2001 सम्म सार्वजनिक खर्च पुनरावलोकन आयोगको सदस्यको रूपमा समेत काम गरे। त्यस्तै सन् 2000 देखि 2002 सम्म लेखा परीक्षण अनियमितता निकासा समिति सदस्य, सन् 1996 देखि 1998 र 2000 देखि 2003 सम्म सहवित्तीय महालेखा नियन्त्रक, सन् 1996मा जलस्रोत मन्त्रालयमा शाखा अधिकृत, 1995 देखि 1996 सम्म जनसङ्ख्या तथा वातावरण मन्त्रालयमा सूचना अधिकारी रहेका थिए। खनालले राष्ट्रिय सहकारी बोर्डमा विज्ञको रूपमा समेत काम गरेका थिए। राजनीतिक रूपमा उनी अर्थ सचिवबाट राजीनामा दिएर 2070 भदौ 10मा नेपाली काङ्ग्रेसमा आबद्ध समेत भए। तर पछि डाक्टर बाबुराम भट्टराईको नयाँ शक्ति पार्टीमा जोडिएका थिए। त्यसपछि अहिले जेनजी प्रदर्शनको बलमा बनेको सरकारमा अर्थमन्त्री नै बन्न आइपुगेका हुन्। जटिल परिस्थितिमा बनेको र तोकिएको म्यान्डेट पाएका कारण उनको कार्यकाल चुनौतीपूर्ण हुने देखिन्छ। यसै पनि उनै नेतृत्वको आयोगले दिएका अधिकांश सुझाव अब अर्थमन्त्री बनेसँगै आफैले कार्यान्वयन गर्नुपर्ने अवस्थामा खनाल पुगेका छन्। आयोगले सार्वजनिक खर्च कटौती, पुराना कानून खारेज, आर्थिक मितव्ययिता लगायत विविध क्षेत्रमा काम गर्नुपर्ने सुझाव दिएको छ। खनाल 2070 सालमा नेपाली काङ्ग्रेसमा प्रवेश गरे। कुनै दल विशेषको सदस्य भए पनि आफ्नो विवेकलाई कसैसँग राजनीतिक आबद्धतासँग सम्झौता गरेनन्। उनी अन्य दलका उदारवादी नेताको समेत खुलेर प्रशंसा गर्थे। सोही कारणले हुन सक्छ निवर्तमान अर्थमन्त्री विष्णुप्रसाद पौडेलले गत कार्तिकमा उनको नेतृत्वमा उच्चस्तरीय आर्थिक सुधार आयोगको गठन गरी अर्थतन्त्रको रिफर्मका लागि गर्नुपर्ने कामबारे सुझाव दिने जिम्मेवारी दिएका थिए। उनको नेतृत्वमा बनेको आयोगको प्रतिवेदनलाई एउटा उत्कृष्ट दस्तावेजको रूपमा हेर्ने गरिएको छ। चालु आर्थिक वर्षको बजेटको पहिलो बुँदा नै उनको नेतृत्वमा बनेको आयोगको सुझाव कार्यान्वयन गर्ने कार्यक्रम रहेको छ, जसका लागि अहिले उनैलाई जिम्मेवारी दिइएको छ। अर्थ मन्त्रालयलाई समय अगावै त्यागेका उनले विभिन्न भूमिकामा अर्थ मन्त्रालयले पछ्याइरहेको देखिन्छ। अहिलेको उनको सत्तारोहण यसैको अर्को स्वरूपको रूपमा देखिएको छ। अहिले अन्तरिम सरकारमा अर्थमन्त्रीका रूपमा उनीमाथि अर्थतन्त्र सुधारको अर्को जिम्मेवारी थपिदिने भएको छ। संक्रमणकालीन घडीमा सबैभन्दा महत्त्वपूर्ण जिम्मेवारी पाएका उनलाई आफ्नै प्रतिवेदन कार्यान्वयन गर्न भने सुझाव तयार गर्न लागेको भन्दा पनि कम समय छ। खनाल अर्थसचिव हुँदा गरेका केही सुधारात्मक काम नेपाली आर्थिक इतिहासकै महत्त्वपूर्ण उपलब्धि मानिन्छन्। वित्तीय अनुशासन, राजस्व सङ्कलन, लगानी वातावरण र समग्र आर्थिक पारदर्शितामा गहिरो छाप छाड्ने काम गरे। कर प्रणालीलाई पारदर्शी बनाउन, कर छली रोक्न, भ्याटलाई मजबुत बनाउन उनको भूमिका छ। खनाल सचिव हुँदा नै नक्कली भ्याट काण्ड उजागर गरी कानुनी दायरामा ल्याइएको थियो। सेयर लगानीकर्ताले सरकारमाथि दबाव सिर्जना गर्दा उनले कारोबार नखोली वार्ता नगर्ने अडान लिएर बजार अनुशासन बढाए। अर्थ सचिवका रूपमा राष्ट्र बैंकको सञ्चालक हुँदा केन्द्रीय बैंकलाई कर्तव्य विमुख हुन नदिन अडान लिए। सरुवाका लागि राजनीतिक पहुँचको दुरुपयोग नगर्न प्रोत्साहन गरे। व्यक्तिगत लाभका लागि स्रोत साधनको दुरुपयोग नगर्ने संस्कार बसाले। यसअघि बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा उनी आर्थिक सल्लाहकार थिए। त्यतिबेला उनले सरकारको कुनै सुविधा नलिई काम गरेका थिए। पूर्व प्रशासन, स्वच्छ छवि र आर्थिक क्षेत्रका विज्ञका हिसाबले खनाल अन्तर्राष्ट्रिय जगतमा निकै परिचित छन्। यसकारण पनि अहिलेको जटिल अवस्थामा दातृ निकायहरूसँग वार्ता तथा समन्वय गरेर आर्थिक तथा प्राविधिक सहयोग जुटाउनका लागि उनले राम्रो काम गर्न सक्छन्। विगतमा कुनै राजनीतिक पार्टीमा उनी आबद्ध भए पनि त्यहाँ उनी लामो समयसम्म रहेनन्। पछिल्ला वर्षमा खनाल कुनै पनि राजनीतिक दलसँग आबद्ध नभएका स्वतन्त्र अर्थशास्त्रीको छवि बनाएका छन्। अहिलेको अन्तरिम सरकारमा खनाल अर्थमन्त्री बनेका छन्। संक्रमणकालमा सबैभन्दा महत्त्वपूर्ण जिम्मेवारी पाएका खनाललाई आफ्नै अध्यक्षतामा आफ्नै प्रतिवेदन कार्यान्वयन गर्ने अवसर भने प्राप्त छ। काम गर्नका लागि उनले धेरै समय पाएका त छैनन्, यद्यपि अन्तरिम सरकारको 6 महिनामा राम्रो काम गरेर इतिहास रच्ने अवसर र चुनौती उनी सामु छ।